पर्यटन बिना समृद्ध मुलुकको परिकल्पना गर्न सकिँदैन। यसको अर्थ पर्यटन कुनै पनि मुलुकको विकास समृद्धिको मेरुदण्ड हो। त्यस्तो त होटल व्यवसायलाई पर्यटनको मुख्य पाटोको रूपमा लिने गरिन्छ, तर पनि पर्यटन व्यवसायले उद्योगको मान्यता पाउन सकेको छैन। होटल व्यवसायी सङ्घ चितवन जिल्लामा सञ्चालित होटल, रेस्टुरेन्ट लगायत होटलसँग सम्बन्धित व्यवसायहरूको छाता सङ्गठन हो। यसले होटल व्यवसायको प्रवर्धन र व्यवसायीको क्षमता विकासमा आफ्नो ध्यान केन्द्रित गर्दै आएको अवगत गराउन चाहन्छौँ। विभिन्न प्रकारका खानाका परिकारहरूको संरक्षण, प्रवर्धन, सम्वर्धन पनि होटल व्यवसायी सङ्घको एक महत्त्वपूर्ण काम हो। रैथाने खानेकुराको प्रवर्धन गर्ने उद्देश्यले होटल व्यवसायी सङ्घ चितवनले रैथाने फुड फेस्टिबल तथा वृहत सांस्कृतिक कार्यक्रम 2080 आयोजना गर्न लागि जानकारी गराउन चाहन्छौँ। होटल व्यवसायी सङ्घ चितवनको गरिमामय प्रस्तुतिको रूपमा रहेको रैथाने फुड फेस्टिबल तथा वृहत सांस्कृतिक कार्यक्रम 2080 को जानकारी दिने उद्देश्यका साथ आयोजित यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, सञ्चार उद्यमीहरू, सङ्घका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक तथा आयोजक संस्था होटल व्यवसाय सङ्घ चितवनको तर्फबाट हार्दिक स्वागत गर्दछु। चितवन जिल्लाको कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन लगायत समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासको साथसाथै पर्यटन तथा होटल व्यवसायको प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले आयोजना गरिएको उक्त रैथाने फुड फेस्टिबल तथा वृहत सांस्कृतिक कार्यक्रम 2080 यही पौष 14 गतेदेखि 18 गतेसम्म नारायणगढको क्याम्पस चौरमा सञ्चालन हुनेछ। फुड फेस्टिबल औपचारिक कार्यक्रमका बीच भरतपुर महानगरपालिकाका उपमेयर श्री चित्रसेन अधिकारीज्यूबाट उद्घाटन गर्ने कार्यक्रम रहेको छ। भरतपुर महानगरपालिकाले घोषणा गरेको भरतपुर पर्यटन वर्ष 2024 हाल स्थगन भए पनि भरतपुर सहित चितवन जिल्लाकै पर्यटन प्रवर्धनमा फुड फेस्टिभलले योगदान पुर्याउने हामी आयोजकको बुझाइ छ। उक्त कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न उपसमिति निर्माण गरी कामलाई अगाडि बढाइएको छ। फुड फेस्टिभलको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराउँदै कार्यक्रमले जिल्लाको आर्थिक अवस्था चलायमान बनाउन सहयोग पुर्याउने हाम्रो अपेक्षा रहेको छ। प्राकृतिक, सांस्कृतिक, धार्मिक तथा जैविक विविधताले भरिपूर्ण चितवन जिल्ला पर्यटकीय दृष्टिकोणले राज्यको तेस्रो पर्यटकीय गन्तव्यको रूपमा रहेको छ भने नेपाल आउने बाह्य पर्यटकको रोजाइमा चितवन निरन्तर पर्दै आइरहेको छ। भौगोलिक दृष्टिकोणले नेपालको केन्द्रबिन्दुमा रहेको चितवन जिल्ला उद्योग तथा व्यवसाय सञ्चालन गर्नेहरूको लागि उर्वर भूमि रहँदै आएको छ भने शैक्षिक गन्तव्यको रूपमा चितवन काठमाडौँ पश्चात दोस्रो गन्तव्यको रूपमा विकसित हुँदै आएको छ। कृषि र पोल्ट्रीको क्षेत्रमा चितवन सदैव अग्रस्थानमा रहेकै छ। उत्पादनका हिसाबले पनि कुखुरा पालनले राष्ट्रिय मागको 65% भन्दा बढी आपूर्ति चितवनबाट आएको सबैमा विदितै छ। यस्तो सम्भावना नै सम्भावनाले भरिपूर्ण चितवन जिल्ला पनि अन्य स्थानहरू झैँ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 र तत्पश्चात सिर्जित परिस्थितिका कारण प्रभावित भएको छ र जसका कारण आर्थिक मन्दी लगायतका सबैभन्दा बढी प्रभावित हुन पुगेको छ। आर्थिक रूपमा समस्यामा परेको यस होटल तथा पर्यटन क्षेत्रमा आर्थिक चलायमान बनाउनु र रैथाने खानाको प्रसार प्रसार गर्नु फुड फेस्टिभलको मुख्य उद्देश्य हो। फेस्टिभल परिसरभित्र विभिन्न किसिमका रैथाने खानाहरूको स्टल रहनेछन्। यो फुड फेस्टिभलले व्यावसायिक क्रियाकलापमा भन्दा पनि कोभिड-19 र तत्पश्चात विश्व परिवेशमा प्राप्त आर्थिक मन्दीका कारण विशिष्ट बनेको होटल तथा पर्यटन क्षेत्र निराश बन्न पुगेका व्यवसायी र आम सर्वसाधारणमा आर्थिक पुनरुत्थानको एउटा दियो बाल्ने आशा गरिएको छ। पर्यटन प्रवर्धनमा केन्द्रित रहने फेस्टिभलमा पर्यटनसँग सम्बन्धित गतिविधि सञ्चालन गरिने भएको हुँदा यस फुड फेस्टिभल चितवन जिल्लाको पहिचान यहाँको आन्तरिक तथा बाह्य पर्यटनका लागि कोसेढुङ्गा साबित हुने हाम्रो बुझाइरहेको छ। फुड फेस्टिभलमा परम्परागत खानाको प्रवर्धन गर्ने उद्देश्यले टिपिकल थारू खाना, नेवारी खाना, शुद्ध नेपाली खाना, थकाली खाना, शाकाहारी भोजनालय, चितवनको तास, स्पेसल लोकल कुखुराको सेकुवा, लोकल हाँस, माछाका परिकार मुख्य रूपमा रहनेछ। यसको अलावा फुड फेस्टिभलमा मुख्य आकर्षकको रूपमा राष्ट्रिय तथा स्थानीय कलाकारहरूको विशेष प्रस्तुति रहनेछ। फुड फेस्टिभलको पहिलो दिन पुस 14 गते पशुपति शर्मा, प्रीति आले, सागर लम्साल बले लगायत स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ। यसैगरी पुस 15 गते स्वप्ना सुमनको साथमा स्थानीय कलाकारहरूको प्रस्तुति रहनेछ भने 16 गते the shadows नेपालको प्रस्तुति रहने यहाँलाई अवगत गराउन चाहन्छौँ। पुस 17 गते सुबोध गौतम एकमुदे, तारा थापा, प्रजापति पराजुली सहित स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुने छ। यसै गरी अन्तिम दिन पुस 18 गते अनु चौधरी, कर्णराज गिरी, ढाकाराम पौडेल, भुवन प्यासी, बाल कलाकार सुप्रिम मल्ल लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने कार्यक्रम तय भएको छ। फुड फेस्टिभल परिसरमा खानेपानी तथा शौचालयको उचित प्रबन्ध गरिएको छ। यसैगरी प्रदर्शक तथा अवलोकनकर्ताको सुविधाको लागि फेस्टिभल परिसरमा फ्री वाइफाई र निशुल्क पार्किङको व्यवस्था गरिएको छ। आदरणीय पत्रकारज्यूहरू एवं उपस्थित महानुभावहरू, यो फुड फेस्टिभल भव्य एवं सभ्य रूपमा सम्पन्न गर्नको लागि आयोजकको प्रयासले मात्र पुग्दैन। यसको लागि आम सरोकारवाला निकायको साथ, सहयोग र समर्थन आवश्यक पर्दछ। फुड फेस्टिभल सफलताका साथ सम्पन्न गराउनको लागि प्रायोजक एवं सहयोगी संस्थाको रूपमा तपसिलका संस्थाहरू रहेको जानकारी गराउन चाहन्छौँ। 1 नम्बरमा रहेको छ गोर्खा ब्रुअरी प्राली, यो हाम्रो मुख्य प्रायोजक रहेको छ। त्यस्तै गरी 2 नम्बरमा नेपाल लिकर्स प्राली सिग्नेचर विस्की सिग्नल अफ भोड्का जो सहप्रायोजक रहेको छ। 3 नम्बरमा यति डिस्टिलरी प्राली एटेर फोएड भोड्का र ओल्ड दरबार विस्की टिकट सौजन्य प्राप्त भएको छ। त्यस्तै गरी ग्यालेक्सी गार्डन रिसोर्ट भरतपुर 4 एकेपुरी जो अब अन्तिम अन्तिम चरणमा तयारीमा पनि छ ओपनिङको, हस्पिटालिटी पार्टनर बन्नुभएको छ। त्यस्तै गरी होटल ह्याप्पी होम कमलनगर पनि हस्पिटालिटी पार्टनर बन्नुभएको छ। भरतपुर महानगरपालिका प्रवर्तकको रूपमा रहनुभएको छ। त्यस्तै गरी 7 नम्बर बुदामा उद्योग वाणिज्य सङ्घ चितवन पनि प्रवर्तकको रूपमा रहनुभएको छ। होटल व्यवसायी महासङ्घ नेपाल पनि प्रवर्तकको रूपमा रहनुभएको छ। बोटल नेपाल प्रणाली तराई लिमिटेड सहयोगी संस्थाको रूपमा रहनुभएको छ भने ओल्ड लिङ्क कम्युनिकेसन प्रणाली पनि सहयोगी संस्था एवं सिएनएन ल्याब पनि सहयोगी संस्थाको रूपमा रहनुभएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यस फुड फेस्टिभलमा पुस 15 र 16 गतेको लागि प्रवेश शुल्क रु 300 तोकिएको छ भने अन्य दिनमा निःशुल्क प्रवेशको व्यवस्था मिलाइएको छ। यसै गरी विभिन्न सञ्चार माध्यमहरूमा कार्यरत सञ्चारकर्मी महानुभावहरूलाई प्रवेश सुविधाका निम्ति आफ्नो सञ्चार प्रतिष्ठानको परिचय पत्र प्रयोग गर्न सकिने व्यवस्था मिलाइएको समेत जानकारी गराउन चाहन्छौँ। फुड फेस्टिभलमा 50,000 अवलोकनकर्ताको सहभागिता रहने र 5 दिनको अवधिमा करिब 5 करोडभन्दा माथिको कारोबार हुने अनुमान गरिएको छ। यसै सन्दर्भमा आज यहाँ उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो सञ्चार माध्यमबाट यस रैथाने फुड फेस्टिभलको तयारी, यसका आकर्षण र फेस्टिभल अवधिभरका सञ्चालित कार्यक्रमहरू तथा गतिविधिहरूलाई उचित स्थान दिनुभई फेस्टिभलको व्यापक प्रचार प्रसारमा सहयोग गरिदिनु हुन पुनः हार्दिक अनुरोध गर्दछौँ। होटल व्यवसायी सङ्घ चितवनको गरिमामय प्रस्तुति यस रैथाने फुड फेस्टिभलमा सक्रिय रूपमा सहभागी भई फेस्टिभललाई भव्यताका साथ सम्पन्न गर्नमा यहाँहरूको सम्पूर्णको महत्त्वपूर्ण भूमिकाको अपेक्षासहित सहभागिताको लागि हार्दिक अपिल गर्दछौँ। धन्यवाद। लोकनाथ भट्ट, मूल संयोजक, रैथाने फुड फेस्टिभल तथा वृहत सांस्कृतिक कार्यक्रम 2080।
टिकट 300 रुपियाँ भनेको हाम्रो ब्यान्ड नै महँगो भएको कारणले चारैतिर कार्यक्रम हुने भएको हुनाले कार्यक्रम जोत्दाखेरि कतै हाम्रो स्टल त खाली रहँदैन कि भनेर यो हाम्रो राम्रै कलाकार लिएर आएर यो स्टल सञ्चालन, यो 15 र 16 सञ्चालन गर्दाखेरि हामीलाई प्रभावकारी हुन्छ भन्ने सोचेर यो हामीले 300 रुपियाँ टिकट राखेको। नर्मली हामीले कलाकारलाई नै धेरै महँगोतिर ल्याएका छौँ, त्यही कलाकारको मूल्य उठाउन मात्र यो 300 रुपियाँ फी राखेको। अब कुनै पनि एउटा होटलमा गयो भने पनि एउटा 1000, 2000, 3000को एउटा इन्ट्री फी राखेर त्यसमा एउटा खाजा सेट दिएको अवस्था छ, हामीले बुझिरहेको पनि। तर हामीले चाहिँ 300 मात्र कलाकारको लागि मात्र भनेर यो रकम छुट्याएको हो। अनि अर्को कुरा अब यो यसबाट कमाइको उद्देश्य भन्दा नि हाम्रो प्रवर्धनकै लागिमा हामी यहाँ कमाउनु पर्छ कि कमाउँछौँ कि भन्दा भन्दा नि हाम्रो व्यवसाय प्रवर्धन गर्नलाई यो कमसेकम चितवन जिल्लामा यो रैथाने कार्यक्रम हुँदो रहेछ भन्ने म्यासेज जाओस् भनेर पहिलो जमर्को गरेका हौँ। यसबाट कमाइ भयो भने त हामी सङ्घ संस्थामा रहने कुरा नै हो, सङ्घ संस्थाबाट फिजिने कुरा नै हो।
त्यो कति खर्च कति
अनुमानित खर्च हाम्रो लगभग 50 लाख जस्तो छ। अब त्यो चाहिँ उठ्न सक्छ सक्दैन त्यो हेर्नु बाँकी छ।
यो स्पोन्सरले उठाउने हो सबै के हो?
होइन, टिकट त्यही हो आम्दानी सर।
टिकट र स्पोन्सर, टिकट र स्पोन्सर चाहिँ स्टलको कति छ, कतिदेखि कतिसम्म छ स्टलको चार्ज, कतिदेखि कति छ?
अनि स्टल सबैको सहयोग।
स्टलको चार्ज चाहिँ हामीले सानो स्टलको 20,000 र त्योभन्दा एकको दुईको चाहिँ हामीले 40,000 गरेका छौँ।
होइन, तपाईँले रैथाने चाहिँ भन्नुभएको छ, प्रपर रैथाने भनेको चाहिँ के के हो?
20,000देखि कति? 40?
रैथाने परिकार के के हुन्छ त्यो भनिदिनुहोस् न।
रैथाने परिकार चाहिँ हामीले स्पेसली थारू खाना अनि यहाँको परम्परागत चलिरहेको नेवारी फुड, त्यस्तै गरी अब यहाँ चितवनको तास भनेर पनि हामीले बेगतीमा पनि आइसकेका छौँ। यो समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो परम्परागत फुडहरूलाई नै हामीले विशेष महत्त्वको साथ लिएको छौँ।
जस्तो कोदो, ढेँडो अनि यो गुन्द्रुक हुन्छ कि हुँदैन?
जस्तो रैथाने भन्दाखेरि त
कोदो ढेँडोको पनि हामीले थकाली जुन भान्सा राखेका छौँ त्यसमा पर्छ हजुर है।
अझै भुटिया, अझै डेप्थमा जानु पऱ्यो।
रैथाने
त्यो हाम्रो सक्दो प्रयास जारी छ, अझ पनि हामीसँग 2 दिन टाइम छ, त्यो पनि हामीले भित्राउने एकदम अपेक्षा छ हाम्रो।
जस्तो रैथाने भन्दा रैथाने उत्पादनहरूको चाहिँ चिजहरू के के पर्छ त नि?
50,000।
रैथाने उत्पादन जस्तै।
अब तपाईँको रैथाने भनेको यहाँको कोदो भयो, कोदोको चाहिँ हामीले अब ढेँडोको अब विशेष अब त्यो हामीले थकालीमा त्यो राख्ने हामीले एकदम सोच बनाएका छौँ। त्यस्तै गरी तपाईँको अब चौधरीहरूको चाहिँ अब तपाईँको घुँगीदेखि लिएर होइन, तब अब चौधरीको फुड पनि यहाँ पारेकोहरू हुनुहुन्छ, त्यो पनि हामीले व्यवस्थापन गरेका छौँ। अरू त चितवनको भनेको तास पनि अब यहाँको रैथानेमै पर्छ भनौँ न, अब किनभने 35 वर्षदेखि चलिरहेको छ, अब त्यो पनि एउटा चितवनको चिनारी हो, त्यो पनि हामीले यहाँ पस्किन लागिराखेका छौँ। अरू जाओस्, धन्यवाद।
यो बिहानदेखि बेलुकासम्म हो कि साँझ पखतिर हो कि के हो?
हाम्रो चाहिँ कार्यक्रम 4 बजीदेखि रातिको 10 बजीसम्म अन्त्य हुन्छ। 4 बजीदेखि चाहिँ रातिको 10 बजीसम्म चाहिँ
4 बजी।
जस्तो यो छ नि 18 गते अर्को एक फेस्टिभल के छ सायद होइन?
समापन हुनसक्छ। हजुर।